हेलो एभ्रिवान, नमस्ते। आज पनि मेरो दिनको सुरुवात भयो चिया अनि बुकसँगै। मेरो काम दमौलीतिर भएकाले बिहानै निस्केको थिएँ आज म। एकदमै राम्रो वेदर थियो, अलिअलि बादल लागेको थियो, एकदम निलो आकाश थियो, एकदमै राम्रो थियो। सिरन्चोकमा एकछिन वेटमा परेँ म, एकछिन लाइटमा परेँ। उहाँ दिदी फेरि लाइनभन्दा अगाडि हुनुहुन्छ फेरि। ओहो, गगनगौँडाबाट एकदमै राम्रो हिमाल देखेको थियो, बादलको बिचमा थियो, अलिअलि बादल लागेर एकदम राम्रो देखेको थियो हिमाल। तनहुँको थर्पुमा रहेको एकदम प्रसिद्ध स्थल अकला माताको मन्दिर एकदमै प्रसिद्ध स्थल हो। पोखरा मुगलिन सडक खण्ड एकदमै दामी बनेको, हाइवे त बवालै बनेको छ अहिले चाहिँ, एकदमै राम्रो हाइवे बनेको छ। एकदम जता पनि पिच, धेरै जसो ठाउँमा टु लाइन नै पिच भइछ, न कुनै कुनै ठाउँमा वान लाइन मात्रै भइरहेको छ, एकदमै राम्रो छ। कामबाट फर्किँदै गर्दा यो शीतलमा एकछिन रेस्ट गरेँ आनन्दले। चिसो हावा आइरहेको थियो, तलको खोला थियो तल, एकदम चिसो हावा आइरहेको थियो। म काम सकेर दमौलीबाट काम सकेर फर्किँदा चाहिँ म कर्पुटारको बाटो फर्केँ, यता भोलेटारतिरबाट। एकदमै राम्रो बाटो यताको चाहिँ शीतल बाटो छ, त्यही भएर यताको बाटो रोजेँ मैले। एकदमै राम्रो थियो, हरियाली थियो, हरियाली एकदमै राम्रो थियो। यो बाटो चाहिँ वा कस्तो राम्रो बेगनासताल, यस्तो बाटोबाट यस्तो दामी देखिएको थियो। माथि बादल लागेको, बादल मुनि एकदमै राम्रो देखिएको थियो। क्या बाबा, यस्तो राम्रो भ्यू। अनि त्यही बाटो बिस्तारै बिस्तारै फर्केँ। यो चाहिँ खै कुन ताल हो मलाई थाहा छैन। आजको मेरो दिन यस्तै रह्यो। तपाईँको दिन कस्तो रह्यो साथीहरू, कमेन्ट गरेर नबिर्सनु होला। Thank you for watching guys.